नमस्कार, आज हामी यो पुन हिलको भ्यू हेर्नको लागि, सनराइज भ्यू हेर्नको लागि हामी यहाँ आएका छौँ। अब यता क्रमशः यो चाहिँ नेपालको पहिलो भ्यू पोइन्ट हो, विश्वको दोस्रो भन्नुपर्छ आफ्टर कालापत्थर, कालापत्थरभन्दा पछाडि। यो चाहिँ कालापत्थरको चाहिँ एभरेस्ट रिजनमा छ। अब यता लेफ्ट ह्यान्ड साइडपट्टिबाट हेर्दा यो धौलागिरी हिमालयन रेन्ज हो, यसलाई धौलागिरी हिमालयन भनिन्छ। त्यो ठुलो चाहिँ धौलागिरी 1 हो, त्यसपछि बिचको सेतो धौलागिरी 2, यतापट्टि धौलागिरी 3, धौलागिरी 4, क्रमशः धौलागिरी 5, अनि सन बटरफ्लाई माउन्टेन भन्छ। यो टुकुचे पिक हो, यो बिचको सेतो। त्यसपछि यतापट्टि आएर निलगिरी, सरी निलगिरी हो त्यो माउन्टेन चाहिँ थोरङला पास, थोरङ पिक हो। निलगिरी, निलगिरी साउथ भनिन्छ यसलाई। यो बाराशिखर, अन्नपूर्ण 1 इज न अहिले अन्नपूर्ण 1 चाहिँ अलिकति क्लाउडले छोपेको छ। यो ठुलो देखिएको अन्नपूर्ण साउथ हो। यतापट्टि हिमचुली हो, गङ्गापूर्ण हो, त्यो बिचको सानो औँलो जस्तो देखिएको यो फिसटेल हो, यसलाई माछापुच्छ्रे भनिन्छ। यसरी अन्नपूर्ण 2 त्यहाँ देखिन्छ, अनि पर मनास्लु हिमाल पनि देखिन्छ यहाँबाट। त्यसैले यहाँबाट यो हिमालको दृश्यावलोकन गर्नको लागि देश विदेशबाट, विभिन्न देशबाट चाहिँ यहाँ टुरिस्टहरू आएर एक रात गोरेपानी भन्ने ठाउँमा बास बसेर हेर्ने गर्नुहुन्छ। यो भिडियोलाई कृपया अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै हस्, धन्यवाद।
गल्ती गरेर यो चाहिँ छ।
राख्नुभयो उतै हो कि?
झोला उतै छ।
ए ल ठिकै छ। Milk tea, black coffee. म चाहिँ हट लेमन। कता अर्डर गर्ने? आज हामी पुन हिलको यो विभिन्न दृश्य अवलोकनपछि अब भने हामी हाम्रो यात्रा टाढापानी भन्ने ठाउँमा रहेको छ आजको। त्यसपछि हामी क्रमशः घान्द्रुक हुँदै पोखरा पुग्नेछौँ।